हेलो साथीहरू, नमस्ते। ढोक दिया। सन्चै हुनुहुन्छ होला सबैजना। मेरो चाहिँ आज एकदम बेहाल भएको छ होइन। यो थेबाङ टोलतिर आएको थिएँ म, अनि यो परतिरपट्टि चाहिँ मैले मान्छे पुर्याएर आएको। अघि जाँदा चाहिँ सररै गयो होइन। कुरो चाहिँ खासमा भन्नुपर्दा चाहिँ अब अघि चाहिँ यही बाटो गइयो, मजाले छिर्यो। अनि फर्किने क्रममा मान्छे ओह्रालेर फर्किने क्रममा चाहिँ म कडक मेरो गोलभेडा जस्तो आँखा चाहिँ स्वाट्ट उतातिर माथिको घरतिर हेर्ने भएको। लु आम्मा, उता खाल्टामा प्लात्तै पसेर यो माथि थर्ने घाम पनि कम्ती लाग्छ, हेप्छ नि त मलाई साला। यस्तोमा फसाएर टन्टलापुर घाम लाग्नु परेछ तँलाई, गोबरले तेरो अनुहार सनुहार टालिदिन्छु म। यहाँ बल्ल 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 जग छिराएर यति चाहिँ उठाएको छु कि। यहाँ फेरि गाउँ पनि छैन, ऊ माथि डाँडामा छ। अनि ऊ माथि औ त गाई गोरुलाई बोलाउनु भएन, आउँदैन। आयो त ओ गाई यहाँ या भन्नु पनि हुन्थ्यो, तेल दिने भए त होइन, आउँदैन। बल्ल बल्ल ऊ यहाँ च्याचिस ठोकिएर म्यासाला गडाङ गुडुङ गयो। अनि यहाँ बल्ल बल्ल जग उठाएर यो ढुङ्गा हालेँ। अनि दिमाग त लाउनु पऱ्यो, गाडी त झिक्नु पऱ्यो। परबाट फेरि टिपले फोन गरेको गरेकै, अब त टिप पनि खुलित, पैसा नि खुलित। मासाला टायर यता खाल्टातिर पिलित। ओके गाइज, आजको भिडियो यस्तै छ, राम्रै छ, खुसी नै छु। साला आफ्नै दिमागले हो नि त यहाँ फसेको। यहाँ यसरी कच्या कच्या घुमाउँदैछु म अझै। साला मासाला नरन्किन हौ घाम, म यहाँ तन्किने बेला भइसक्यो। ब्राइटनेस कम कर साला, ढुङ्गालाई फेरि झारिदिन्छु होइन।